माल्दिभ्समा जारी साफ च्याम्पियनसिप 2021 अन्तर्गत दक्षिण एसियाका 5 टोली उपाधिका लागि भिडिरहेका छन्। सहभागी टोलीमध्ये आयोजक माल्दिभ्स, नेपाल र बंगलादेशले समान 2 खेल खेल्दा बंगलादेश र श्रीलंकाले 3 खेल खेलिसकेका छन्। त्यसमा नेपाल 6 अङ्कका साथ शीर्ष स्थानमा छ भने बंगलादेशको 4 अङ्क, माल्दिभ्सको 3 अङ्क र भारतको 2 अङ्क छ। 1 अङ्कका साथ अङ्क तालिकाको पुछारमा रहेको श्रीलंका च्याम्पियनसिपबाट बाहिरिसकेको छ। जारी प्रतियोगितामा अपराजित र उच्च मनोबलमा रहेको टिम हो नेपाल। अहिलेसम्मको खेलमा नेपालको फाइनलमा पुग्ने सम्भावना बलियो बनेको छ। सुरुवातका दुवै खेल अनुसारले नेपालले अबको खेल पस्किए यस वर्षको विजेता बन्न नेपाललाई कसैले पनि रोक्न सक्ने सम्भावना देखिएको छैन। 2 खेल जितिसकेको नेपाल र 2 खेलमा बराबरी गरेको भारत एकपटक फेरि आज आम्ने सामने हुँदैछन्। नेपाल र भारत बीचको खेल माले स्थित नेसनल स्टेडियममा नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। साफमा सबैभन्दा सफल टोली भारतले 7 पटक उपाधि जितेको छ, तर यो पटक भारतले अहिलेसम्म जित निकालेको छैन, अर्थात् उसले यसअघिका 2 खेलमा बराबरी गरेको छ। यता अहिलेसम्म साफमा भारतसँगको 6 भेटमा नेपालले जम्मा 1 पटक जित निकालेको छ। यस अवस्थामा दुवै टोलीलाई आजको खेल महत्वपूर्ण रहनेछ। नेपालले भारतलाई पराजित गरेमा एक खेल खेल्नु अघि नै फाइनलमा पुग्नेछ। यस्तोमा नेपाल साफ च्याम्पियनसिपमै पहिलो पटक फाइनलमा पुग्नेछ। यस्तै बराबरी वा पराजित भएमा भने नेपालले अन्तिम खेलसम्म कुर्नुपर्नेछ। उता भारत पनि फाइनल पुग्ने सम्भावना कायम राख्न जित चाहन्छ। आइतबार हार्दा सर्वाधिक 7 पटकको च्याम्पियन भारतलाई फाइनल पुग्न कठिन हुनेछ। यसअघि नेपालले पहिलो खेलमा बलियो प्रतिद्वन्दी माल्दिभ्सलाई 1-0 र श्रीलंकालाई 3-2 ले पराजित गरेको थियो। भारतले भने पहिलो खेलमा बंगलादेशसँग 1-1 र त्यसपछि श्रीलंकासँग गोल रहित बराबरी खेलेको थियो। दक्षिण एसियामा भारत बलियो राष्ट्रको रूपमा रहे पनि यसपटक साफमा भने त्यो छनक देखिएको छैन, जसको फाइदा नेपालले भारत विरुद्ध आजको खेलमा लिन सक्ने खेल विश्लेषकहरूले बताएका छन्। यसैबीच शनिबार भएको प्री-म्याच पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्ला अल मुताइरीले आइतबारको खेल भारतले जित्ने सम्भावना 95% रहेको बताएका छन्। बराबरी हुने सम्भावना 4% र नेपालले जित्ने सम्भावना 1% मात्र रहेको मुताइरीले बताएका छन्। यद्यपि भारत बलियो टोली भए पनि नेपाली टोलीले डराएर नखेल्ने उनले दावी गरेका छन्। उनले भारत विरुद्ध नेपाल गोर्खाली पारामा मैदानमा उत्रिने पनि बताएका छन्। यस्तै राष्ट्रिय टोलीका कप्तान एवं गोलकिपर किरण चेम्जोङले भारत विरुद्धको खेलका लागि तयार रहेको प्रतिक्रिया दिएका छन्। उनले भारत बलियो टोली हो, तर हामी पनि कमजोर छैनौं भन्दै उत्कृष्ट खेल्ने विश्वास दिलाएका छन्। प्रशिक्षक अल मुताइरी र कप्तान चेम्जोङले भने जस्तै 7 पटकको च्याम्पियन टोली भारतलाई सजिलै हराउन भने नेपाललाई सोचे जस्तो र भने जस्तो सहज हुने छैन। तर पछिल्लो समय केही खस्किएको भारतको खेलको फाइदा भने नेपालले उठाउन सक्नेछ।